संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा र संघीय गठबन्धनले आइतबार विराटनगरमा आयोजना गरेको विरोध सभालाई सम्बोधन गर्दै अध्यक्ष यादवले संविधान संशोधन नभएसम्म सरकारसँग कुनै किसिमको सहमति हुन नसक्ने बताउनुभयो। उहाँले मधेसी आदिवासी जनजातिको माग सम्बोधन हुने गरी संविधान संशोधन भएपछि मात्र सरकारसँग सहमति हुने स्पष्ट पार्नुभयो। उहाँले स्थानीय तहको निर्वाचन गराउने अधिकार प्रदेश सरकारलाई मात्र रहेकोले केन्द्रले गराउन लागेको स्थानीय तहको निर्वाचन अवैधानिक भएको जिकिर गर्नुभयो।
प्रिन्ट मिडिया र इलेक्ट्रोनिक मिडियाले त आतंक नै मचाइदिएका छन्। मोर्चा गठबन्धनसँग सम्झौता भयो, अब चुनावमा जान्छ भनेर। यो कुरा गलत हो। हामीले कुनै सम्झौता गरेका छैनौँ। जुन प्रचार भएको छ त्यो गलत हो।
कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय जनता पार्टीका अध्यक्ष एवं मोर्चाका नेता महन्त ठाकुरले सरकारले सहमति गर्ने तर कार्यान्वयन नगर्ने गरेका कारण राजनैतिक गतिरोध बढेको बताउनुभयो। उहाँले सहमतिलाई कार्यरूप दिएपछि सरकारसँग थप वार्ता र सहमति गरिने जानकारी दिनुभयो। उहाँले संविधान विभेदकारी रहेकोले यसमा संशोधन नभएसम्म आफूहरूको आन्दोलन जारी रहने र निर्वाचन हुन नदिने चेतावनी दिनुभयो।